वर्तमान अन्तरिम सरकारले भाद्र २३को घटना किन कसरी घट्यो, उक्त घटनामा कलिला बालबालिका किन मारिए, पहिलो त्यो भाद्र २३ घटनाको छानबिन होस्, त्यसपछि भाद्र २४को घटनाको पनि निष्पक्ष छानबिन होस्। छानबिन समिति त बनेको छ, सरकारले पनि आफ्नो तरिकाले पनि छुट्टै छानबिन गरी दोषीहरूलाई तुरुन्तै पक्राउ गरियोस्। नैतिकताको आधारमा त्यति बेलाका सरकार सञ्चालकहरू प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, प्रहरी प्रमुख, सिडिओ लगायत कुन कुन जिम्मेवार छन् तिनीहरूलाई अनुसन्धानमा तुरुन्तै तानियोस्। साथै भाद्र २४को घटनामा पनि घुसपैठ भए गरिएकाहरूमाथि पनि छानबिन होस्। भाद्र २३लाई कदापि बिर्सन सकिँदैन। मानिसको अमूल्य जीवनभन्दा भौतिक सम्पत्ति कदापि ठुलो होइन। त्यसैले भाद्र २३मा जीवन गुमाएकाको जीवन अब त्यो भौतिक सम्पत्ति जसरी फर्किँदैन। भौतिक सम्पत्ति त नाश भएको छ, तर त्यो बन्न सक्छ। तर ती कलिला बालबालिका सहित ७६ जनाको जीवन पुनः हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले भाद्र २३ र भाद्र २४ निष्पक्ष छानबिन छिटो गरी दोषीलाई तुरुन्तै कारबाही गरियोस्। दोषीहरू जो अहिले च्यालेन्ज गर्दैछन्, त्यसैले छिटोभन्दा छिटो छानबिन गरी दोषीलाई कारबाही गरियोस्। धन्यवाद।